गुरुङ हुनुहुन्छ। दिलबिक्रम गुरुङजी, स्वागत छ यहाँलाई आँधी खोला खबरको यो युट्युब च्यानलमा।
धन्यवाद, नमस्कार।
के छ यहाँ होमस्टे सञ्चालन गर्नुभएको छ, यहाँहरूले कसरी व्यवस्थापन गरिरहनु भएको छ, के छ अवस्था?
हजुर, यहाँको होमस्टे जो सञ्चालन जो भइरहेछ त्यसमा राम्रै छ। अब हामीले जो छ यहाँ होमस्टे चल्छ भन्ने विचार गरेर हामीहरूले यहाँ होमस्टे चलाउने एउटा विचार गऱ्यौँ। यहाँ विभिन्न जो छ प्राकृतिक स्रोतहरू पनि छ। एक त हाम्रो सबभन्दा ठुलो कुरो त यहाँ हाम्रो सुन्तलै सुन्तलाले भरिएको गार्डन गाउँमा, त्यस कारणले गर्दाखेरि पनि यो होमस्टे फस्टाउला भनेर हामीले सोचेको अनि फस्टाइ पनि रहेछ। यो सुन्तला गार्डन भयो, यहाँ क्यानोनिङ भन्ने हामीसँग तिनवटा स्पोटहरू छ। अनि यहाँबाट जो छ धेरै नै अवलोकन गर्ने जग्गाहरू छन्, जस्तो भ्यू टावरहरू छन् है। त्यस कारणले गर्दाखेरि मन्दिरहरू, मठ मन्दिरहरू छन्, झरनाहरू छन्। त्यस कारणले गर्दाखेरि यहाँ हामीहरूले एउटा होमस्टे यहाँ चल्छ भन्ने हेतुले जो छ हामीले चलाएको 69 सालदेखि हामीले यहाँ सञ्चालन गरेको राम्रोसँग चलिरहेछ भन्नु पर्यो। अहिले जस्तो पर्यटनहरू धेरै आउँछ।
अब 2069देखि अहिलेसम्मको अवस्था हेर्दा के पाउनुभयो पर्यटनको बुझाइ, यहाँ आइसकेपछि उनीहरूको बुझाइ, जाने बेलामा उनीहरूको भनाइ के कस्तो पाउनु भएको छ?
सबैभन्दा पहिला त यहाँको जो छ हामीले पाएको भन्दाखेरि हामीहरूले जो छ यहाँ पैसा कमाउनु भन्दा पनि हामीहरूले यहाँ गाउँ परिवर्तन गर्न सक्यौँ। एउटा होमस्टेको नामबाट धेरै बजेटहरू पर्न थाल्यो। अहिले नेपाल सरकारले जो छ होमस्टेको लागि धेरै चासो लिएको छ। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ हामीले धेरै परिवर्तन देख्यौँ र यहाँ आउने पर्यटनहरूले यहाँ हेरेर सन्तुष्टि भएर गएको छ। किनकि यहाँको त्यो प्राकृतिक जग्गाहरू, गार्डनहरू र यहाँ एक झकमक्क बसेको यो गाउँ, हाम्रो गाउँमा अहिले तकरिबन 32 घर छ। 32 घरमा जस्तो 45-50 जनालाई राख्ने क्यापेसिटी हाम्रो गाउँमा छ। त्यस कारणले गर्दाखेरि यो पर्यटनबाट हामीलाई राम्रै सन्तुष्टि दिएको र राम्रै रिपोर्ट लिएर गएको मैले महसुस गरेको छु।
अब यो सुन्तला बारी मात्रै रहेछ, सुन्तलै सुन्तला मात्रै रहेछ, यहाँ कसरी व्यवस्थापन गर्नुभएको छ? सुन्तलाको संरक्षण कति महिनासम्म यो रहन्छ, के गरी व्यवस्थापन गर्नुभएको छ?
होइन, यो सुन्तलामा त व्यवस्थित अब एउटा खेती नै हो यो ठुलो, जस्तो जुन किसिमले हामीले छोरा छोरीलाई सेवा गर्छौँ त्यस्तै किसिमले यो सेवा नगरेसम्म यो हुँदैन। यसलाई जसो हामीहरूले धेरै नै जसो यसलाई सेवा गर्नुपर्ने हुन्छ। 6-6 महिनामा जसो मलजल गर्नुपर्ने हुन्छ, कीटनाशकहरू लगाउनु पर्छ। त्यो गर्नाले मात्रै जसो यो सुन्तला राम्रोसँग फस्टाएको छ र यो सुन्तलाले जसो हामीलाई राम्रै आम्दानी पनि दिएको छ र यो गाउँको डेकोरेसन पनि भएको छ।
अब हामी अहिले आएको चाहिँ हामी युएनडिपी र वालिङ नगरपालिकाको साझेदारीमा कार्यक्रम सञ्चालन भएको छ। दियालो स्याङ्जा दियालो संस्थाले सहजीकरण गरेर त्यस कार्यक्रम सञ्चालन गरेको छ वालिङ नगरपालिकामा। यसले चाहिँ कृषक र उद्यमीहरू निर्माण गर्ने भनेको छ। यति धेरै सुन्तला छ यहाँ, जुसका तालिमहरू पनि भएको रहेछ। यो सुन्तलालाई अलिकति उद्यमशीलताको रूपमा चाहिँ नयाँ रूपमा अगाडि बढाउने कुनै यस्तो योजना के बनाउनु भएको छ कि छैन यहाँले?
अब यहाँ योजनाहरू त अब यो खास गरी सुन्तलाकोलाई केन्द्रित गरेर बोल्नुपर्दा अहिले जसो हामीले जसो यसलाई एउटा उसमा राखेर सुन्तलालाई जसो हामीले फ्रिजमा भनौँ या कोल्ड स्टोरमा भनौँ, त्यसको व्यवस्थाहरू भइरहेछ, त्यसको रिपोर्ट भइरहेछ। त्यसको लागि खास हामीले ध्यान दिएर छ। सरकारले पनि यहाँको नगरपालिका र यहाँको जसो हाम्रो प्रदेशले पनि यसलाई ध्यान दिएको छ।
जस्तो कि हरूको लागि 10 लाख 10 लाख त्यस्तो उपलब्ध गराएको छ, त्यो यहाँ प्राप्त भयो भएन?
यहाँ त धेरै नै प्राप्त भयो, 10 लाख जम्मै यहाँ जस्ता तकरिबन हाम्रो प्रदेशमा पर्ने तकरिबन त्यस्तै 300 जति 45 जना जति घर यहाँ पर्छ, होमस्टे पर्छ उहाँको नेतृत्वमा।
हजुर हजुर।
हामीले त तकरिबन 39 लाख प्राप्त गऱ्यौँ।
अब यसलाई चाहिँ अलिकति दिगो रूपमा व्यवस्थापन गर्ने, जस्तो कि अब यहाँहरू खट्नु भएको छ, अब पूर्व अब यहाँ चाहिँ क्याप्टेन साहब पनि हुनुहुन्छ। अब यो यहाँहरूले उत्तराधिकारी कसरी उत्पादन गर्दै हुनुहुन्छ, दिगो रूपमा यो होमस्टेलाई सञ्चालन गर्ने गरी कसरी व्यवस्थापन गर्ने, कसरी के योजना बनाउनु भएको छ त्यसतर्फ यहाँले?
हजुर, अब यस्तो छ, अब हामीले यसमा हात हालिहाल्यौँ। अहिले त हामीहरू नै हाम्रै नेतृत्वमा, हाम्रै खास खास मान्छेहरूको हाम्रो समितिको नेतृत्वमा यो काम भइरहेछ। तर अब हामीले अर्को अब यसलाई नेतृत्व गर्नको लागि, यो हाम्रो ह्यान्डओभर गर्नको लागि हामीहरूले जस्तो फेरि आफ्नो नयाँ जेनेरेसन, नयाँ युवाहरूलाई तयार गरेका छौँ।
अब हामी जस्तो कि युएनडिपी, वालिङ नगरपालिका र दियालो संस्थाले यो सुन्तलाबारी होमस्टेको लागि कस्तो खालको सहयोगको अपेक्षा गर्नुहुन्छ, जुन दिगो रूपमा यो सुन्तलाबारी होमस्टे पर्यटन क्षेत्रको विकासको लागि दिगो समय, लामो समयसम्म सञ्चालन भइरहोस्?
अब जो खास गरेर अब यो अहिलेको परिवेशमा देख्दाखेरि अहिले जो छ यो समूह गठन नभएसम्म अब जो छ यो जो चाहिँ कृषिको तर्फबाट जो तपाईँहरू आउनु भएको छ, जसको तपाईँहरूसँग धेरै अपेक्षा राखेका छौँ कि जो चाहिँ योबाट तपाईँहरूको तर्फबाट यो जो एउटा समिति गठन गरेर तपाईँहरूले यो भनौँ न यो किसिमको जो तपाईँहरूको जो सञ्चालन गर्नुभएको छ त्यसबाट पनि हामीले धेरै अपेक्षा राखेका छौँ कि त्यसबाट हामीले के गर्न सकिन्छ, के सहयोग गर्न सकिन्छ र हामीले के गर्नुपर्छ भन्ने अपेक्षा पनि राखेको छौँ।
अब यो सुन्तलाको नयाँ बिरुवा रोप्नेको लागि, नयाँ बिरुवा लगाउनको लागि कसरी सहजीकरण गर्दै हुनुहुन्छ? अब कुनै कुनै रुख त अब बिरुवा ठुलो भइसकेको छ, रुख भइसकेको छ, अब त्यो नयाँ बिरुवा उत्पादनको लागि त्यसतर्फ यहाँले के गरिरहनु भएको छ?
हजुर, यो कुरा त हजुरले सोध्नुभयो। यो यसको लागि तपाईँलाई हामीले बताइहालौँ कि हामी हाम्रै गार्डनमा अहिले हाइटेक नर्सरी हामीसँग 2-3 वटा छ, त्यसमा जो छ पुरा नयाँ बिरुवाहरू पैदा हुन्छ र हामी हर साल जो छ सबैलाई डिस्ट्रिब्युसन गर्ने गर्छौँ।
हजुर हजुर।
त्यसको लागि नयाँ बिरुवाहरू हामीसँग प्रशस्त मात्रामा तयार छ।
अहिले अलिकति सुन्तलामा कुनै कुनै समस्या आएको हो कि जुन पहेँलो पहेँलो केही देखिएको छ पातहरू, त्यो समस्या निराकरणको लागि प्राविधिकसँग केही सल्लाह गर्नुभयो गर्नु भएन यहाँले?
हजुर, यो त यसको जो छ एउटा ग्रिनिङ रोग भन्ने एउटा रोग रहेछ। यो अहिले स्याङ्जा जिल्लाभरि यसको बिमारी फैलिएको जस्तो छ, नेगेटिभ पोजिटिभहरू आइरहेछ।
हजुर हजुर।
यसको जो छ पुरो लेप्स गरेर जो छ काठमाडौँ पुऱ्याइसकेको छ। यसमा जो छ पुरै जो छ यहाँको प्रदेशकै कृषि प्रमुखहरूलाई
अब जुन हाम्रो जुन युट्युब च्यानल हेरिरहनु भएका अर्थात् हाम्रो यो कार्यक्रम हेरिरहनु भएका सुन्तलाबारी होमस्टेको तर्फबाट अध्यक्षको नाताले
म एउटा अध्यक्षको नाताले यही भन्न चाहन्छु कि जो छ यो सुन्तला भन्ने चिज चाहिँ सबभन्दा राम्रो इज्जतवाला खेती हो, धेरै फाइदा हुने खेती हो। त्यस कारणले सबैले अब यो अहिले जमाना अनुसार यो सुन्तलाको माग देश विदेशमा धेरै भएको हुनाले यो सुन्तलाको खेती सबैले गर्नुपर्छ, सबैले गरोस् भन्ने हामी आग्रह पनि गर्छौँ। र यो होमस्टे भएको नाताले, होमस्टेको अध्यक्ष भएको नाताले पनि यो सुन्तला चाहिँ सबैभन्दा राम्रो चिज छ र सबै होमस्टेले पनि यो जमिनले दिन्छ भने सबैले सुन्तलै लगाओस् भन्ने म सबै जनतालाई, सबै देशवासीहरूलाई अनुरोध गर्छु।
र अनि यो हेर्नुभयो भने, यसपालि सुन्नुभयो भने यहाँ चाहिँ आउनको लागि अनुरोध पनि गर्नुहुन्छ यहाँले।
म जस्तो फेरि यो पनि अनुरोध गर्छु कि अहिले जस्तो सुन्तलाको सिजन छ, एकपालि आउनुहोस्, सुन्तला चाखेर जानुहोस्, रमाएर जानुहोस्, एकपालि अवलोकन गर्नुहोस् र राम्रो रिपोर्ट लिएर जानुहोस्, नराम्रो छोडेर जानुहोस् र के तपाईँहरूसँग हामी केही सिक्न पाऊँ र हामीसँग पनि केही गुण रहेछ भने त्यो पनि लिएर जाओस् भन्ने अपेक्षा राख्दछु।
हस्, धन्यवाद क्याप्टेन साहब।
धन्यवाद, नमस्कार, thank you.
हस्।
यो चिज चाहिँ बहुत छ।
सुन्तला त यो हेर्दा कस्तो राम्रो।
भित्रैसम्म चोक्रो बनाइदिन्छ।
हो, अहिले आज पँधेरो जस्तै भनेछ भन्न त, तर यो आजै पँधेरो होइन जस्तो हामीलाई लाग्छ।
हेरे हेरे माथि गएर औँसी गरेर।
अहिले अलिअलि खुल्यो यतिखेर चाहिँ।